यस च्यानल हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई हामी ऋषिहाट युनिट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट विशेष जानकारी। र आज हामी ऋषिहाट युनिट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा चाहिँ सानो एउटा पुनर्मिलन भेटघाटको कार्यक्रम राखेको थियौँ, अर्थात् घर वापसी भन्ने। र आजको कार्यक्रम एकदमै असल प्रकारले हाम्रो ऋषिहाटको शुभचिन्तकहरूले राम्रो सहभागी दिनुभयो। प्रायः हामीले 60-70वटा इन्भाइटेसन बाँडेकोमा हामीलाई प्रायः 50-60 घरले चाहिँ हामीलाई यसरी व्यक्तिगत रूपले उपस्थिति दिएर गोर्खाको मुद्दाप्रति अझै अगाडि बढेर काम गर्ने अवसर दिनुभएको छ। यसको लागि सम्पूर्ण जनतालाई हामी यो ऋषिहाट युनिटको तर्फबाट पनि यही मेसेज दिन चाहन्छौँ कि अब समय नजिक आयो, सङ्गठित हुने, एकतामा हुने। र हिजो अस्ति मात्रै पश्चिम बङ्गालको राज्यपालले गोर्खाल्यान्डको निम्ति पिपिएस जुन चाहिँ संवैधानिक कुरो छ, अब मेरो सरकारले चाहिँ अगाडि बढाउनेछ भन्ने कुरा राख्नुभएको थियो। अनि 21 अप्रेलको दिन गृहमन्त्री अमित शाहज्यूले पनि भन्नुभएको थियो, अबको पश्चिम बङ्गाल सरकार यो बिजेपी आएको खण्डमा चाहिँ 6 महिनाभित्र चाहिँ गोर्खाको समस्याको समाधान हुनेछ भन्ने कुरो भन्नुभएको थियो। र साँच्चै नै उहाँको वचनअनुसार धेरै अगाडि कामहरू भइरहेको छ र हाम्रो निम्ति शुभ सङ्केत हो। र हामी धन्यवाद दिन्छौँ राज्यपाललाई पनि, यसरी हाम्रो गोर्खाको निम्ति शुभचिन्तक रहेछ भन्ने कुरो बुझ्छौँ। र सम्पूर्ण हाम्रो ऋषिहाटको जनता, दार्जिलिङ पहाड तराई डुवर्सको जनता, सम्पूर्ण जनता अब एक भएर एक स्वरमा भएर मोहन घिसिङको हातलाई दरिलो बनाइदिने हामी निवेदन गर्छौँ। धन्यवाद। विशेष ऋषिहाट युनिटको कमिटीहरू चाहिँ हामी एउटा स्टिङ कमिटी थियो, म प्रेसिडेन्ट शाखाको, हाम्रो पाल्देन लामा एसपिडब्ल्यू युनिटको, हाम्रो लङजोजो जिपिसी टाइम 1986 जिपिसीको कार्यकर्ता हुनुहुन्छ र सेन्ट्रल कमिटीबाट आउनुभएको। यसरी नै हाम्रो सकुल सोलोमन उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, कबिर भाइ, सबै हाम्रो सम्पूर्ण विजय प्रधान, हाम्रो शुभचिन्तकहरू पार्टीको सबै हामी यहाँ भाइहरू छ, जति पनि छ, जति पनि दिएको सबैजना हामी शुभचिन्तकहरू कमिटी हो, जसले चाहिँ अब आउँदो सरकारलाई चाहिँ कसरी चाहिँ सञ्चालन गर्नुपर्ने पुरै टिम चाहिँ टिम म्याच गरेर हामी अगाडि हिँड्दैछौँ। भोलिको दिन अझै यसलाई हामी एकदमै दरिलो बनाएर अगाडि लान्छौँ भन्ने